छिरिसक्यो हामी सबै भइसक्यो हो।
ड्राइभिङ राम्ररी गर्नु है, सेफली। बाई।
20 मिनट लाग्छ भनेको छ।
속도로 입구로 진입하세요.
ल
잠시 후 동서울 톨게이트입니다.
कति दुःख पाइयो आज? मोटेलको व्यवस्था भइसकेको छ।
कति रक्सी खाए पनि इज्जतको चाहिँ ख्याल गर्छ क्या साथीहरू।
नमस्कार सम्पूर्ण साथीहरूमा, धेरै समय पछाडि यहाँहरूमा आज एउटा भिडियो लिएर उपस्थित भइसकेको छु र म धेरै लामो समयसम्म भिडियो बनाउन असमर्थ रहेँ, त्यसको लागि क्षमा प्रार्थी छु। यो कोरियामा 설날 छ र मैले यो 설날मा चाहिँ एउटा भ्लग खिचेर तपाईँहरूमा प्रस्तुत गर्ने जमर्को गरेको छु। खासमा म मेरो कम्पनी म्यानुफ्याक्चरिङको हो, म छुट्टै ठाउँमा छु, उनको एग्रिकल्चर हो, उनको चाहिँ छुट्टी छैन, त्यसकारण म उनको यो कम्पनीमा आएको हो। यो चाहिँ हानु नोङजाङ हो र उसलाई यहाँ छोडेर म चाहिँ घुम्न जाँदैछु र आजको ब्लग सँगसँगै तपाईँहरू माझ नयाँ भिडियोहरू लगातार ल्याउने बाचासहित उपस्थित भएको छु। र आजको मेरो गन्तव्य भनेको थोङदेमुनसम्मको हो। म अहिले छल्ला फुक्दोमा बस्छु र थोङदेमुन जाने योजना अनुरूप म चाहिँ यहाँबाट चुङचन फुक्दोको मुगुक हुँदै त्यहाँ भएको साथीहरूसँग चाहिँ सँगै थोङदेमुनसम्म गएर साथीभाइ बिच भेटघाट गर्ने र छुट्टीलाई रमाइलोसँग मनाउने तर्खरमा चाहिँ हामी लागेका छौँ। मेरो प्रस्थान भनेको थोङदेमुनतर्फको। Let's go.
राम्ररी जानु, छुट्टी मनाएर आउनु है। I miss you.
Bye bye.
Driving राम्ररी गर्नु है, सेफली। बाई।
हस् हस्, बाई बाई। र यहाँबाट जाने गन्तव्य चाहिँ 270 किलोमिटर लगभग छ र अहिले बेलुकाको 3 लगभग बजेको छ र 3 बजी यहाँबाट हिँड्यो भने खोसोकथुरोमा चाँडै नै हुन्छ, लगभग 6 बजीको आसपासमा चाहिँ पुगिने हो। तर मेरो चाहिँ उता मुगुकतिर पनि हुँदै जानुपर्ने भएको भएर मौसम यतातिर अहिले लगभग +8-9तिर कुदिराखेको छ। यता लगभग न्यानो नै छ, तर थोङदेमुनतिर अलि जाडो पनि हुनसक्छ, हेरौँ। त्यसको लागि मैले तयारी गरेरै आएको छु। ज्याकेट अनि कफी, एनर्जी ड्रिङ्क, सुन्तला र आवश्यक पर्ने थर्मसमा श्रीमतीज्यूले चाहिँ तातो पानी दिनुभएको छ यहाँ कफीहरू बाटोमा खाँदै जानको लागि भनेर। र मैले अहिलेसम्म चाहिँ त्यो ब्लग बनाउने टाइपले कुनै पनि काम नगरेको भएर मसँग चाहिँ अहिले सेटअप गाडीमा केही पनि छैन र एउटा चाहिँ बनाउनु पर्ला जस्तो लागिरहेको छ। यो छ मसँग छन चाहिँ होइन, यसलाई कता राख्दा ठिक होला त, यहाँ राखेर भिडियो बनाउँदै जाँदा ठिक हुन्छ कि जस्तो लागिरहेको छ, हेरौँ। अब पहिला साथीलाई फोन गरेर अनि लाग्नु पर्ला। हेलो सर, म हिँडेँ कि यहाँबाट?
निस्किनु भयो? कति टाइम लाग्छ यहाँ? कति बजी आइपुग्नुहुन्छ?
टाइम त सर यहाँबाट 2.5 घन्टा जति लाग्छ होला। एकपल्ट अनि सर तपाईँको त्यो त्यहाँको एड्रेस पठाइहेर्नु होइन, म यहाँ म्यापमा चेक गर्छु अनि म बाटोबाट तपाईँलाई फेरि कल गर्छु नि।
हुन्छ, हजुर हजुर। ए हुन्छ, म यसो खाजाको व्यवस्था गरेर राख्छु अथवा लिएर जाने, बाटोतिर बसेर खाने किसिमले गर्छु है त, प्याकिङ गरेर।
हुन्छ सर, त्यसो गर्दा पनि हुन्छ।
हामी कतिजना भइन्छ? चारजना भइन्छ कि दुई, एकजना म र मेरो साथी हुन्छौँ, हजुर दुईजना।
4जना भइछ आज। हजुर,
ए त्यही त नि, म त्यही सामान्य खाजाको व्यवस्था मिलाएर प्याक गरेर राख्छु। मेरो एड्रेस तपाईँलाई थाहै छ कि सोनामसँग, नभए म्यासेज गर्छु नि है।
म्यासेजमा पठाइदिनु न, यहाँ खोजेको खोइ भेट्दिनँ।
हजुर हस् हस्, म पठाइहाल्छु ल।
हुन्छ सर, हुन्छ, हस् ल। हस्, साथीले चाहिँ अब एड्रेस पठाउनुहुन्छ। करिब 200 किलोमिटर छ यहाँबाट। त्यहाँ गइसके पछाडि हाम्रो टिकाराम सर सायुथुङ्गा प्रोग्रामको सादाङ्गेसँगै पढेको साथी हो र अब त्यहाँ गएर साथीहरूलाई पिकअप गरेर अनि त्यहाँबाट हामी थोङदेमुनसम्म जान्छौँ आज र रमाइलो गर्नेछौँ आज। लगभग त्यहाँ पुग्न मात्रै 186 किलोमिटर छ र 2 घन्टा 20 मिनट लाग्छ भनेको छ। र अब टक्कसँगले चाहिँ हाम्रो यात्रा सुरु हुन्छ।
잠시 후 우회전입니다. 이어서 60m 앞 직진 방향 호남 고속도로 입구로 진입하세요.
5km 앞에 시속 100km 박스형 과속 단속 구간입니다. 잠시 후 직진 방향 호남 고속도로 입구로 진입하세요. 이어서 30m 앞 태인 톨게이트입니다.
통행권이 정상 발급되었습니다.
약 500m 앞에서 시속 100km 이하로 안전운행하십시오.
안전운전하십시오.
잠시 후 왼쪽 도로입니다. 주간 휴게소입니다.
म चाहिँ अहिले युगेसोमा आइपुगेको छु। युगेसो चाहिँ खोचोकथोरोमा हुने गर्दछ र यो चाहिँ खोचोकथोरोमा गाडी रोक्न नपाइने र 50 भन्दा कमको स्पिडमा कुदाउन नपाइने भएको हुनाले लामो दूरी यात्रा गर्दा थकाइ लाग्ने अथवा भोक लाग्ने अथवा चाहिँ गाडीमा पेट्रोल डिजेल चाहिँ सकिने अवस्थामा त्यसको समाधानको लागि चाहिँ विभिन्न ठाउँमा यस्ता युगेसोहरू बनाइएको हुन्छ र त्यहाँ गएर आराम गर्न सकिन्छ। यहाँ चाहिँ हामी जति बेर बसे पनि पार्क गर्नको लागि निःशुल्क क्षेत्रहरू चाहिँ छुट्याइएको हुन्छ र म पनि केही आराम गरौँ भनेर केही कफी खाउँ, खाजा खाउँ भन्ने हिसाबले चाहिँ युगेसोमा छिरेर केही समय आराम गर्दैछु। अहिले चाहिँ युगेसोमा आइपुगेको अवस्था हो। अब अहिलेको कफी त खानै पर्यो होइन। जिनछनको टोलगेट हो। म खोचोकथोरोबाट बाहिर निस्किँदैछु र मेरो गाडीको चार्ज मैले खोचोकथोरो युज गरे बापतको चार्ज चाहिँ 8500 वन आएको छ।
ल हाम्रो टिकाराम सरको कम्पनीमा आइपुग्यो हामीलाई लिएर।
समस्या के छ भन्दाखेरि कम्पनीभित्र छिर्न बाहिरको मान्छे पाइँदैन। साथीहरू चाहिँ 10 मिनटमा आउँछु भनेर भन्नुभएको छ र म पर्खेर बसेको छु। ल साथीहरू आइपुग्नु भएको छ। ल
हेलो हेलो हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार,
ल 설날को धेरै धेरै शुभकामना है हजुरलाई। सेवक मानि
हजुर धेरै धेरै शुभकामना। सेवक मान फादुसे हो सर। म लोकेन्द्र रिजाल
म एम मगर गुल्मी।
गुल्मी, म चाहिँ झापा हो। हाम्रो सर चाहिँ आउँदै हुनुहुन्छ, कम्पनीमै आइपुग्यो झ्याप्प लिनलाई होइन।
हेलो।
साथी आइसक्नु भएको छ, हाम्रो जीवन सर, हाम्रो टिकाराम सर, अर्को हाम्रो साथीको नाम त बिर्सेँ फेरि हो। हजुर हामी चाहिँ अब यहाँबाट सामसङ छेउबाट चाहिँ थोङदेमुनको नक्सा लगाएर अब जान्छौँ हामी गाना सुन्दै।
एम मगर।
ल हामी चाहिँ अहिले युगेसोमा आइपुग्न आएका छौँ। हाम्रो टिकाराम सरले घरैमा बनाउनु भएको खाजा खाने कार्यक्रम छ हाम्रो होइन। अब युगेसोमा खाजा खान ओर्ल्यौँ, तर खाजा लानु पर्यो होला नि त सर,
हेलो। ल होइन, पहिला जुस किनेर आऊ नि त, अनि यता टेबल होला नि त बाबु, त्यो चाहिँ लिएर जाउँ, त्यो ठिक होला है।
यहीँ बसेर खाउँ। अँ त्यही त हो।
हो सलाद सलाद।
ल अब हामी टन्न खाजा खाएर
हामी के गर्छौँ? खाजा खान्छौँ।
खाने कार्यक्रम रहेको छ।
ल
एकछिन है, एकछिन है। ल
अँध्यारो अँध्यारो आएको, पुरानो आइफोन भएर होला।
ल ल
ओहो
सरले फुल्ली सुगो हाममा चाहिँ फुल्ली गरेर हाल्दै हुनुहुन्छ फोहोरलाई होइन सर?
हो त, यो त प्रेसर गर्नु पऱ्यो नि त।
युगेसो वेबु सुरेकी चाहिँ मुदान थुकी छल्तै खुम्ची अरे कुरो बुझ्नुभयो।
के भन्नुहुन्छ? ए बाहिर लिएर
बाहिरबाट ल्याएको सुरेकी चाहिँ फाल्न पाइँदैन अरे।
잠시 후 동서울 톨게이트입니다. 요금은 4,000원입니다.
요금 3,800원이 결제되었습니다. 잔액이 33,300원입니다.
हामी सोल पुग्दा अँध्यारो भइसकेको थियो, तर राति बत्तीमा पनि सोल चाहिँ एकदमै उज्यालो देखिएको थियो। सधैँभन्दा भिडभाड कम्ती थियो, किनभने यो सल्लालमा चाहिँ मान्छेहरू सबै आफ्नो आफ्नो गाउँतिर जाने भएको कारणले गर्दाखेरि बाटो त्यति धेरै व्यस्त थिएन। हामी चाहिँ हानगाङ नदीको छेउ हुँदै थोङ सौल हुँदै हामी चाहिँ थोङदेमुनसम्म पुगेका थियौँ र यो रातिको दृश्य पनि एकदमै मनमोहक देखिन्थ्यो र सौल रातिमा पनि एकदमै राम्रो धपक्कै बलेको थियो। अहिले थोङदेमुन आइपुगिसकेका छौँ र साथीहरूलाई पर्खिने क्रममा बल्ल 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 पार्किङ गर्ने ठाउँ भेट्टाएर गाडी पार्किङ गरियो होइन। कति दुःख पाइयो आज फ्रीको पार्किङले, कति दुःख पाइयो। ल मोटेलको व्यवस्था भइसकेको छ। हेलो हेलो, ल
म खाएर देखाइदिन्छु ल डेमो।
के डेमो देखाउनु?
हजुर यस्तो हो नि।
यो चाहिँ युट्युबमा अपलोड गर्दा हुन्छ होला नि? हजुर होइन, मैले गर्छु हुन्छ नि। ल यता हेरौँ त को को ह्यान्डसम ह्यान्डसमहरू। ल भाइको कस्तो राम्रो आयो त। ल तपाईँ बिहे गर्ने क्यान्डिडेट होइन? ल उहाँलाई म्यासेज छोड्नु पनि सकिन्छ, कन्ट्याक्ट नम्बर पनि छोड्न सकिन्छ है। भोइस त आउँछ नि।
होइन युट्युबमा खिचेको कि के
सल्लाह
छेजु र यहाँ त पुरै रहेछ नि त है, चेन्ज के?
युट्युबमा जाने हो।
जान्छ।
जति रक्सी खाए पनि इज्जतको चाहिँ ख्याल गर्छ क्या साथीहरू, हो कि होइन भन्नु त?
त्यो आवाज पनि जान्छ मामा।
आवाज काटेर गीत हाल्न नि मिल्छ नि त।
मिल्छ मिल्छ।
हामी चाहिँ अहिले मोटेलको रुममा छौँ र यहाँ बिहान बिहानैको दृश्य हो यो। अब हिँड्ने बेला भयो होइन जय साहब?
हजुर दाइ।
तपाईँले कागती कहाँ फाल्नुभयो? हाम्रो कुमारजी रमाइलो मान्छे, हाम्रो जीवनजी आउनु आउनु। त्यस पछाडि हाम्रो दिपकजी, हाम्रो दाइको नाम बिर्सेँ मैले फेरि, समीरजी, हाम्रो भाइ। अब हामी चाहिँ यो फालमाननको रुम छोडेर फर्किँदैछौँ। बाहिर हिउँ परेको छ, हिउँ पर्दैछ। जहिले हिजो यता कुराको हो नि, उता उता
अब तिनजना अटिन्छ।
हो।
कसलाई हाल्ने हो त?
यो भयो, छिरिसक्यो हामी सबै भइसक्यो हो। ल
टोली मोब
टोली मुभ। कहाँ जाने हो हामी खास होइन?
हेरौँ ल, सबैले यसो हेरौँ गरौँ न, कहाँ जाने भनेर यसो
लु त लु त, ल केही खाने भयो केही खाउँ होइन, अनि त्यहाँबाट योजना बनाऊ।
अनि खानेकुरा खानुपर्छ, भोक लागेको छ।
खाँदै बनाउँदै गरौँ त ल।
यता पनि छ यता त फेरि।
ल सधैँ मनमा हामी यो झरना हेर्न आएको छौँ।
설날को छुट्टी एकदम रमाइलो लागिरहेछ। आज धेरै दिन पछाडि काम गर्दा गर्दा थकित भएको बेला घुम्न आउँदाखेरि एकदम रमाइलो लागिरहेछ सर। योपालिको छुट्टीमा चाहिँ मेन फरक भनेको सधैँ घुम्न आउँदाखेरि हामी गाडीमा कहाँदेखि कहाँ झरेर धेरै टाइममा आइन्थ्यो। यसपालि साथीको आफ्नै साथीको गाडी चढेर आउनु पाइएको छ, मेन त त्यसको खुसी। अनि आज धेरै साथी छौँ, पहिला दुई तिनजना हुन्थ्यो, आज 5-6 जना साथीहरू छौँ। यो छुट्टीभरि त घुम्नुपर्छ होला। अब आज यहाँ आइयो, अब भोलि फेरि अर्को कुनै ठाउँ हेरेर जानुपर्छ।
अनि
हस्, thank you.
हजुर नमस्ते, मेरो नाम चाहिँ समीर। हाल म चाहिँ अब कोरिया आएको पनि 5-6 वर्ष भयो।
हजुर
धेरै लङ टाइम पछि यहाँ आउन मन लागिरहेको थियो।
हजुर हजुर।
आज आएर यहाँ जस घुम्दैछौँ, अलिकति हरियाली रहेन र त्यति रमाइलो त लागिरहेको छैन आज। अलि यसो देश कम्पनीको अहिले कोरियाको अवस्था अनुसार त्यति राम्रो छैन अलि। अब साथीभाइ दाईहरूसँग यसपालि जमघट हुँदाखेरि यसरी बाहिर घुम्न आउँदाखेरि एकदमै रमाइलो भइरहेको छ। यसपालि काम गरिरहेको छ, कमाइरहेको छ, जे होस् घुम्नु फिर पनि भइरहेको छ, त्यो ठिकै छ भनौँ।
अनि योपालि
त्यो अब
भनेको अनि नेपालमा हुने साथीहरूले त कोरियाको मान्छे चाहिँ स्टुडेन्ट बनाएर लामो बसेको बसेको गर्छन्, हामीले पालो पाइएन छिटो फर्क्यौँ भनेर पनि कसै कसैले कमेन्ट गरेको देखिन्छ होइन? तपाईँको के छ, पालो दिने विचार छ कि छैन?
पालो भन्दा पनि
पालो दिन हालौँ अहिलेलाई होइन?
पालो दिन हालौँ यसलाई, केही वर्षको लागि चाहिँ पालो नहोला मेरो तर्फबाट।
ल त्यसो भए अब अरू के छ नयाँ, अरू के कार्यक्रमहरू बाँकी छन् यो छुट्टीमा?
हजुर अब आजको यो घुमफिरको कार्यक्रम अब आज सकियो भने अब फेरि साथीभाइहरू धेरै भेटघाट नै छन्, अझै बाँकी नै छन्।
हजुर हजुर।
अब फर्किँदै जाँदा अब साथीभाइ भेटघाट हुँदै जाँदा अब त्यस्तै हुन्छ, भेटघाटै कार्यक्रमहरू नै त्यस्तै नै छ।
त्यसमा त अब छुट्टीमा अब सबैले अलिकति सोचु मेक्जु नखाए त रमाइलो गर्दैन प्रायः छुट्टीमा गर्न त, त्यही पनि अब आफूले सबै कुरो होसमा हुन्जेलसम्म एकदम सकेसम्म रमाइलो हिसाबले मात्रै गरौँ, खाउँ।
रमाइलो गर्दा भयो। हस्, तपाईँको कोरियाको बसाइ एकदम सुखद रहोस्।
हस् हस् हस्, धन्यवाद ल।
फेरि
भेटघाट, घुम्ने काम र रमाइलो गर्ने काम सकिए पछाडि सबैजना थोङदेमुनबाट आआफ्नो गन्तव्यतर्फ लाग्नुभयो। म भने पवन भाइलाई लिएर ह्वासङसी हुँदै मेरो गन्तव्यतर्फ फर्किने क्रममा भारी हिमपात भइराखेको थियो, बाटो चिप्लो थियो र त्यसै गरी साँझ पनि परिसकेको भएर हामी दुईजना पवन भाइ र म चाहिँ पवन भाइको कम्पनी हुँदै फर्क्यौँ।
पुर्याउन कम्पनीसम्म आइपुगेको छु म। ल,
यो चाहिँ पवन भाइको कम्पनी, कङ्क्रिट कम्पनीको दृश्य हो, ह्वासङसीमा छ।
हिउँ परेको छ, जानलाई अझै 150 किलोमिटर बाँकी छ। भाइलाई छोडेर म फर्किँदैछु।
फर्केर आउने क्रममा एकदमै हिउँ परेर बाटो अस्तव्यस्त भयो, राम्रोसँग भिडियो कम्प्लिट गर्न पाइएन। घरमा आउँदाखेरि पानीपुरी पकाएर श्रीमतीज्यूले स्वागत गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँसम्म भिडियो हेरिदिनु भयो।